हे मित्रों, तिमी हामी ती पराक्रमी पौष्टिक शेष सुगन्धी शक्ति सामर्थ्य बढाउने सोमरस प्राप्त गरौँ। हरियो रे खेरो रङका सुन्दर सोमलाई जलले पवित्र बनाउँछ। यो सोम इन्द्रादि देवताका नजिक आफ्नो हर्षप्रदायक गुणसँगै जान्छ। हे सबैका आश्रयदाता इन्द्रदेव, तिमीलाई कसैले पो अपमानित गर्न सक्ला। हे ऐश्वर्यवान इन्द्रदेव, तिमीप्रति श्रद्धा राख्नेहरू बलशाली हुन्छन्। उनीहरू दुखबाट तयार हुने बेलामा पनि सहयोग प्राप्त गर्दछन्। हे वैभवशाली इन्द्रदेव, हविष्यान्न समर्पित गर्ने याजकलाई दुष्ट दुराचारीसित सङ्घर्ष गर्ने शक्ति प्रदान गर। हे अश्वपति, तिम्रा प्रेरणाले ज्ञानीले पापबाट मुक्ति पाउन्। दोस्रो खण्ड समाप्त भयो। तेस्रो खण्ड। हे ऋत्विकों, मधुर सोमपानले आनन्दित हुने इन्द्रदेवलाई सोमरस समर्पित गर। पराक्रमी रे निरन्तर वृद्धि प्राप्त गर्ने इन्द्रदेव नै स्तोताहरूद्वारा सधैँ प्रशंसित हुन्छन्। हे अश्वपति इन्द्रदेव, ऋषिले तयार गरेको तिम्रो स्तुति आफ्नो सामर्थ्य रे तेजले गर्दा अरूले कसै पनि प्राप्त गर्न सक्दैन। तिमी जस्तो बलवान रे तेजस्वी अरू छैनन्। ऐश्वर्यको कामनाले हामी वैभवशाली इन्द्रदेवलाई आह्वान गर्दछौँ। उनी प्रमाद रहित भएर याजकको यज्ञले वृद्धि प्राप्त गर्दछन्। हे स्तोताओं, स्वर्गमा रहेका देवताका लागि हवि पुर्याउने अग्निदेवको स्तुति गर। याजकहरू स्तुति गर्दछन् रे देवतालाई हव्य प्रदान गर्दछन्। हे ऋषिहरू, यज्ञको सफलताका लागि प्रचुर वैभव प्रदान गर्ने अति ओजस्वी यस श्रेष्ठ होम यज्ञका नियामक क्षीर रतन अग्निदेवलाई हामी वन्दना गर्दछौँ। ढुङ्गाले पेलेर तयार गरेको यो सोमरस शोधन यन्त्रबाट तलेको बर्तनमा छानिन्छ। हरियो आभा सम्पन्न सोमरस काठको बर्तनमा पुगेर शहर पसेको मानिस झैँ त्यही अडिन्छ। बलवर्धक परिपुष्ट अश्व जस्तै प्रिय ऋत्विकले उनीले छानेका सोमरस विद्वानका स्तुतिले प्रशंसित हुँदै पवित्रता प्राप्त गर्दछ। हामी याजकले इन्द्रदेवलाई हिजो सोमरसले सन्तुष्ट गराएका थियौँ। उनलाई आजका यज्ञमा पनि सोमरस प्रदान गर्दछौ। हे याजकों, यस बेला स्तोत्र गाएर इन्द्रदेवलाई सुहाउँदिलो बनाऊ। बाँसा जस्ता क्रूर शत्रु पनि इन्द्रदेवका अगाडि सोझा हुन थाल्दछन्। उनले हाम्रो प्रार्थना स्वीकार गर्दै हामीलाई उत्कृष्ट चिन्तनले युक्त विवेक बुद्धि प्रदान गरून्। हे इन्द्र अग्निदेव, दिव्य गुणले आलोकित तिमीहरू सङ्घर्षमा सफल भएर शोभायमान छौ। यो तिमीहरूका शौर्यको परिचय हो। हे इन्द्र अग्निदेव, असल कर्म गर्ने मानिसहरू सत्यको बाटो पहिल्याउँदै सधैँभरि अगाडि बढ्दछन्। हे इन्द्र अग्निदेव, तिमीहरूको बल रे अन्न संयुक्त रूपमा रहन्छन्। तिमीहरूको बल शुभ कर्मतर्फ प्रेरित गर्ने खालको छ। सोम यज्ञमा एकै ठाउँमा बसेर सोमपान गर्ने अत्याधिक वैभव सम्पन्न इन्द्रलाई कसैले चिन्दैन। सोमपानले खुसी हुने राम्रो मुकुटधारी इन्द्रदेवका शक्तिले विरोधीको शहर विनाश गर्दछ। आफ्ना ओजले विचरण गर्ने हाम्रा लागि सम्माननीय हे इन्द्रदेव, तिमी यस सोम यज्ञमा आऊ। शत्रुको खोजीमा घुम्ने मातिएको मता हात्ती जस्तै भएर रथद्वारा यज्ञमा जाँदा तिमीलाई कसैले रोक्न सक्दैन। शत्रुले सुसज्जित भएर युद्धभूमिमा रहने अपराजय पराक्रमी वैभवशाली इन्द्रदेव हाम्रो स्तुति सुनेर अर्का स्थानमा नगइकन यसै यज्ञमा उपस्थित हुनेछन्। तेस्रो खण्ड समाप्त भयो। चौथो खण्ड। शुभ्र ज्योतिले सम्पन्न पवित्रता प्राप्त गरेको सोमरस वेद मन्त्रका स्तुतिसँगै प्रकट हुन्छ। शोधन गरिएको सोम पृथ्वीको उच्च भाग, आकाशको किरण र अन्तरिक्षको वर्षा जस्तै गरी प्रकट हुन्छ। उज्जवल पवमान सोम विकृति हटाउँदै तीव्र गतिले सुन्दर पात्रमा स्थिर हुँदैछ। दुष्ट दुराचारी शत्रु नाश गरेर सधैँ युद्धमा विजय प्राप्त गर्ने अपराजित साधकलाई मनज्ञ वैभव प्रदान गर्ने इन्द्र र अग्निदेवलाई हामी सधैँ वन्दना गर्दछौँ। हे इन्द्र अग्निदेव, वेद पाठ गर्नेले तिमीहरूलाई प्रार्थना गर्दछन्।
सामवेद गाउनेहरू तिमीहरूको गुण गाउँछन् रे अन्न प्राप्त गर्नका लागि हामी पनि स्तुति गर्दछौँ। हे इन्द्र अग्निदेव, तिमीहरू दुईले संयुक्त भएर शत्रुका 90 शहर रे उनको विभूति एकै पटकको आक्रमणमा एकै समयमा कम्पित गरायो। हे बलका पुत्र अग्निदेव, तिमी रमणीय देखिन्छौ। हामी हविष्यान्न अर्पित गर्दै तिम्रो स्तुति गर्दछौँ। हे अग्निदेव, तिमी स्वर्णिम आभायुक्त छौ। थाकेका प्राणीलाई छायामा सुख प्राप्त भए जस्तै तिम्रा नजिकमा हामीलाई आनन्द प्राप्त हुन्छ। हे अग्निदेव, तिमी महान योद्धाका बाण रे साँडेका तिखा सिंह जस्तै ज्वालाले शत्रु संहार गर्दछौ। हे देव, तिमीले नै असुरका 3वटा शहर ध्वस्त गराएका थियौ। हे अग्निदेवता, तिमी यज्ञ सत्कर्मले युक्त मानवहरूका लागि कल्याणकारी, आफ्नो तेजले यज्ञको रक्षा गर्ने जाज्वल्यमान छौ। हामी तिम्रो उपासना गर्दछौँ। अग्निदेवता संसारको कल्याणका लागि यज्ञमा उपस्थित अवरोध हटाइदिन्छन्। उनी संसारलाई आफ्ना वशमा राख्दछन् रे समस्त ऋतुहरूको निर्माण गर्दछन्। उनीहरूले यस संसारलाई विस्तार पनि गर्दछन्। भूत र भविष्यमा जन्म लिएका वा लिनेहरूले अग्नि देवताको कामना गर्दछन्। उनी एक मात्र राजाधिराज हुन् रे उनी अग्नि देवता आफ्ना प्रिय यज्ञ स्थलमा विराजमान छन्। चौथो खण्ड समाप्त भयो। सामवेद संहिताको 18औं अध्याय समाप्त भयो। सामवेद संहिताको 19औं अध्याय प्रारम्भ भयो। पहिलो खण्ड तेजस्वी स्वरूपमा सुशोभित मेधावी अग्निदेवलाई ऋत्विकहरू पुरातन स्तोत्रले प्रज्वलित गर्दछन्। ऊर्जा खस्न नदिने, पवित्र बनाउने दीप्तिमान अग्निदेवलाई उत्तम यज्ञमा आन गर्छौँ। पूज्य मित्र जस्ता हे अग्निदेव, सफा ज्वाला रे तेजले पूर्ण भएर देवताहरूसँगै यस यज्ञमा प्रतिष्ठित हौ। ढुङ्गाले कुटिएका हे शुद्ध सोमदेव, तिम्रा उठिरहेका तरङ्गबाट राक्षसको विनाश हुन्छ। हामीसित लडाइँ गर्ने शत्रुलाई तिमी पर भगाइदेऊ। हे सोमदेव, तिमी आफ्ना सामर्थ्यले शत्रु विनाश गर्न सक्षम छौ। युद्धमा हामी निर्भय मनले रथमा बसेर धन प्राप्तिका लागि तिम्रो स्तुति गर्दछौँ। संस्कारित सोमका क्रमले दुष्ट राक्षसको प्रगति हुन सक्दैन। हे सोमदेव, तिमी प्रति आक्रमण गर्ने खोज्ने शत्रुको विनाश गर आनन्दको रस बगाउने, बल रे उत्साह बढाउने हरियो आभा सम्पन्न सोमले नदीका माध्यमबाट इन्द्रदेवलाई प्रेरित गर्दछ। यात्रीले मरुस्थल पार गरेपछि हे इन्द्रदेव, मयूरले आनन्ददायी पखेटा फिजाएको जस्तो जगर भएका घोडामा मार्गको बाधा हटाउँदै तिमी आऊ। बाटामा जाल फिजाउनेहरूले तिमीलाई बाधा हाल्न नसकुन्। वृत्रासुर मार्ने, राक्षसको बल सिध्याउने, शहर ध्वस्त पार्ने, जल वर्षाउने रे घोडामा सजिएका इन्द्रदेव शत्रुलाई जित्न सक्छन्। हे इन्द्रदेव, गहिरो समुद्रलाई जलका धाराले परिपूर्ण पारे झैँ तिमी याज्ञिकहरूलाई चाहेको फल दिएर पुष्ट गराउँछौ। असल गोठालाले राम्रो दाना खुवाएर गाई पोसे झैँ रे नदीहरू समुद्रमा मिसिए पोसे झैँ सोमका धाराले तिमीलाई पोस्दछन्। हे इन्द्रदेव, तिर्खाएको गोर मृग तलाउ नजिक कुदेर गए झैँ तिमी हाम्रा सहचर बनेर यज्ञमा आऊ रे हामी कण्व पुत्रहरूका यज्ञमा सोमपान गरेर सन्तुष्ट हौ। हे ऐश्वर्यवान इन्द्रदेव, सोम यज्ञ सम्पन्न गर्ने साधकलाई वैभव प्रदान गर्नका लागि सोमरसले तिमीलाई आनन्दित पारोस्। पात्रमा राखिएको स्वादिष्ट सोमरस पिएर तिमी शेष बलले युक्त हुन्छौ। हे प्रशंसनीय बलवान इन्द्रदेव, तिमी आफ्ना तेजले तेजस्वी भएर साधकको प्रशंसा गर्दछौ। हे ऐश्वर्यवान इन्द्रदेव, सुख प्रदान गर्ने तिमी बाहेक अन्य कोही पनि छैन। त्यसैले हामी सबैले तिम्रै स्तवन गरिरहेका छौँ। हे विश्वका आश्रयदाता इन्द्रदेव, तिमीले दिएको साधन हाम्रो विनाशका लागि नहोस्, रक्षाका लागि होस्। तिमीबाट प्रेरित शक्तिले विध्वंस नगरोस्। हे इन्द्रदेव, तिमी मानव हितैषी छौ। हामी सज्जन नागरिकहरूलाई सबै खालका सम्पत्ति देऊ। पहिलो खण्ड समाप्त भयो। दोस्रो खण्ड प्राणीका प्रेरक फलप्रदायक आफ्ना दिदी बहिनी जस्ता रात्रिका अन्तिममा प्रकाश फिजाउने सूर्यपुत्री उषालाई सबैले देख्छन्। चञ्चल बिजुली जस्तो अद्भुत दीप्तिमान किरणकी माता यज्ञ आरम्भ गर्ने उषाका मित्र अश्विनी कुमार हुन्। तिमी अश्विनी कुमारका मित्र हुनाले देदीप्यमान रश्मि रचना गर्ने हे उषा देवी, तिमी स्तुति गर्ने योग्य छौ। अपूर्व प्रिय उषा देवीले आकाशको तम नाश गर्दछिन्। देवी उषाका कार्यमा सहयोगी हे अश्विनी कुमारहरू, हामी महान स्तोत्रले तिमीहरूलाई स्तुति गर्दछौँ। हे अश्विनी कुमारहरू, शत्रुलाई नाश गर्ने रे नदीका उत्पत्तिकर्ता तिमीहरू नै हो। विवेकपूर्वक कर्म गर्नेहरूलाई तिमीहरू अपार सम्पत्ति दिने गर्दछौ। हे अश्विनी कुमारहरू, तिमीहरूको रथ पक्षी झैँ उडेर आकाशमा पुग्दछ। त्यस बेला स्वर्गलोकमा तिमीहरूका लागि प्रशंसनीय स्तोत्रको पाठ हुने गर्दछ। हवन प्रारम्भ गराउने हे उषा देवी, हामीलाई सन्तानको पोषण गर्ने सक्ने गरी विलक्षण ऐश्वर्य प्रदान गर। गाई र अश्वले युक्त यज्ञ कर्मकी प्रेरक हे उषा देवी, आज हामीलाई तिमी धन धान्यले परिपूर्ण गराऊ। हवन प्रारम्भ गराउने हे उषा देवी, अरुणवर्णका अश्व आफ्ना रथमा जोड रे हामीलाई विश्वका सबै सौभाग्य प्रदान गर। शत्रु नाश गर्ने हे अश्विनी कुमारहरू, मन लगाएर तिमीहरू गाई र स्वर्णमय रथ हाम्रा लागि पठाइदेऊ। स्वर्णिमा प्रकाशयुक्त उषा देवीका साथै दुख निवारक रे सुखदायी अश्विनी कुमारलाई यस यज्ञमा सोमपानका लागि जाग्रत अश्वले ल्याइदिउन्। हे अश्विनी कुमारहरू, द्युलोकबाट प्रशंसा योग्य प्रकाश ल्याएर तिमीहरू दुनियाँको हित गर्दछौ। यस्तो काम गर्ने तिमीहरू हामीलाई अन्नले पुष्ट गर। दोस्रो खण्ड समाप्त भयो। तेस्रो खण्ड सबैका आश्रय स्वरूप अग्निदेवसितै हामी परिचित छौँ। अग्निदेव प्रदीप्त भएको देखेपछि साँझ पख गाई आफआफ्ना थलामा फर्कन्छन् रे तीव्रगामी अश्व नित्य प्रदीप्त अग्नि देखेर तबेलामा फर्कन्छन्। हे अग्निदेव, तिमी यस्तै भएर याजकहरूलाई मनज्ञ धनधान्य प्रदान गर। अग्निदेव निश्चय नै यजमानलाई अन्न दिने, पूज्य र सबैमाथि दृष्टि पुर्याउने खालका छन्। उनी प्रसन्न भएर यज्ञमा सबैलाई ऐश्वर्य प्रदान गर्नमा अलिकति पनि सङ्कोच गर्दैनन्। हे अग्निदेव, तिमी स्तोत्रहरूलाई पर्याप्त पोषण देऊ। जो सबैका आश्रय रूप रे सहायक हुन्, उनी अग्निदेवलाई हामी प्रार्थना गर्दछौँ। अग्निका नजिकै गाई र तेज गतिमा कुद्ने अश्व पनि आउँछन्। शेष कुलमा उत्पन्न रे सुसंस्कार सम्पन्न विद्वानहरूले अग्निदेवलाई उपासना गर्दछन्। उपास्य गुणले युक्त हे अग्निदेव, याजकहरूका लागि मनज्ञ धन्य धान्य प्रदान गर। हे सुख प्रकट गराउने उषा देवी, पहिलेको जस्तै हामीलाई ज्ञानयुक्त गराऊ, ऐश्वर्य प्राप्तिको चेतना देऊ। हे शेष कुलकी सत्यवासिनी, वयका पुत्री सत्य सर्वालाई आफ्ना कृपाको पात्र बनाऊ। हे द्युलोकी पुत्री उषा देवी, तिमी सुचरथका पुत्री सुनीतका लागि अन्धकार हटाएर प्रकट भयो। अब तिमी वयका पुत्री सत्य सर्वमाथि उपकारको वर्षा गर। हे आदित्य पुत्री उषा देवी, हामीलाई मनज्ञ धन देऊ रे अन्धकार हटाऊ। हे बलयुक्त अन्धकार नाशक प्रसिद्ध सत्यरूपिणी उषा देवी, वय पुत्र सत्य सर्वमाथि कृपा गर। हे अश्विनी कुमारहरू, तिमीहरूको अत्यन्त प्रिय बलयुक्त धनवाहक रथलाई स्तोता ऋषिहरू आफ्ना स्तोत्रले विभूषित गर्दछन्। हे मधुविद्याका ज्ञाताहरू, तिमीहरू हाम्रो आन सुन। हे अश्विनी कुमारहरू, अन्यत्र नगई हामी कहाँ आऊ, हामी शत्रुमाथि विजय पाऊँ। शत्रुनाशक स्वर्णयुक्त उत्तम धन सम्पन्न नदी झैँ प्रवाहमान हे मधुविद्या विशारद, तिमीहरू हाम्रो आन सुन। स्वर्ण रथ सम्पन्न शत्रु पीडक रतनधारक धन धान्ययुक्त यज्ञ प्रेमी हे अश्विनी कुमार, हाम्रा यज्ञमा आएर प्रतिष्ठित हौ। हे मधुविद्या विशारद, हाम्रो आन सुन। तेस्रो खण्ड समाप्त भयो। चौथो खण्ड। उषाकालमा गाई जागे झैँ याजकका समिधाले प्रज्वलित भई जागेका दिव्य ज्वाला रुखको हाँगो मोलाए झैँ द्युलोकसम्म फैलिन्छन्। यज्ञका आधार मानेका अग्निदेवलाई यजन कार्यका निम्ति देवताहरूले प्रदीप्त गर्दछन्। बिहानका अग्निदेव उदरगामी असल मानिस झैँ हुन्छन्। त्यस बेला यिनको तेजस्वी रूप प्रत्यक्ष भएर उठ्दछ। यस्ता महान देवताले संसारलाई अन्धकारबाट मुक्त गराउँछन्। बाधा पुर्याउने अन्धकार हटेपछि आफ्ना शुभ्र तेजस्वी किरणले अग्निदेव संसारलाई प्रकाशित गराउँछन्। यिनलाई बल पुर्याउनका लागि घिउका धारा पात्रबाट बग्न थालेपछि अग्निदेव माथि उठ्छन् र जिब्राले घिउको धारा पान गर्दछन्। दीप्तिमान पदार्थहरूमा उषा देवी नै सर्वाधिक तेजयुक्त छन्। यिनका विलक्षण प्रकाश चारैतिर व्याप्त भए सबै पदार्थमा पुगेको छ। सूर्यदेव अस्ताएर रात्रि उत्पन्न हुनका लागि देवी उषाले ठाउँ छोडिदिन्छ। तेजस्वी उषा देवीले उज्यालो पुत्र लिएर प्रकट भइन् रे काला रङकी रात्रि देवीले उनलाई स्थान दिइन्। देवी उषा रे रात्रि दुवैको सूर्यदेवसित एक समान मित्रताको भाव छ। दुवै अविनाशी छन् रे एक पछि अर्को गर्दै आकाशमा क्रमशः विचरण गर्दछन्। यिनीहरू एकले अर्काको प्रभाव नष्ट गराउँछन्। रात्रि रे उषा देवी अन्तहीन दिदी बहिनी एउटै मार्गमा छन्। त्यस मार्गबाट देवी उषा रे रात्रि प्रकाशित सूर्यका अनुगामी भएर एक पछि अर्की हिँड्छन्। उत्तम कार्य गर्ने यी दुई परस्पर विपरीत हुँदा पनि उस्तै रमाइला छन्। आपसमा बाधा विरोध नगरिकन निरन्तर नरोकी आफआफ्ना काममा संलग्न रहन्छन्। उषाका मुख जस्ता अग्निदेव दीप्तिमान भएका छन् रे दिव्य स्तुति पनि प्रारम्भ भयो। हे रथमा विराजित अश्विनी कुमारहरू, हामीलाई दर्शन दिएर यज्ञमा पिउने योग्य सोमका नजिकै उपस्थित हुने कृपा गर। हे अश्विनी कुमारहरू, तिमीहरू संस्कारित प्राणीलाई क्षति गर्दैनौ। यज्ञमा उपस्थित तिमीहरूलाई स्तुति गरिएको छ। बिहानैदेखि हव्य पदार्थ लिएर आउने हविदातालाई तिमीहरू सुख प्रदान गर्दछौ। हे अश्विनी कुमारहरू, गाय दुहुने बेलामा, बिहान सूर्यका समयमा, मध्याह्न कालमा, दिनको प्रखर अवस्थामा अर्थात् दिउँसो वा रातिका सबै समयमा सुखदायी रक्षा साधनसहित आओ। सोमपान गर्ने बेला अहिले भएको छैन, त्यसैले तिमीहरू चाँडै आओ। चौथो खण्ड समाप्त भयो। पाँचौं खण्ड। प्रत्येक दिन यी उषाले उज्यालो ल्याउँछन्। आकाशको पूर्वार्धमा प्रकाश फैलिन्छ। वीरले अस्त्र चम्काए झैँ आफ्ना प्रकाशले संसारलाई प्रकाशित गर्दै गमनशील रे तेजस्वी रक्तवर्णी गाईहरू अगाडि आउँछन्। उषाकालमा अरुण किरणहरू स्वाभाविक रूपमा माथितिर आए। आफू खुसी गोरु नारीका रथमा बसेर उषा देवीले पहिले ज्ञान सञ्चार गरिन्। त्यसपछि प्रकाशदाता तेजस्वी सूर्यदेवको सहायता गर्न लागिन्। यजमानहरू यज्ञ आदि शेष कर्म रे शेष प्रयोजनका लागि दान दिन्छन्। उनीहरू सोमरस छानेर तयार गर्दछन्। उषाले आफ्ना किरणले यजमानलाई मनज्ञ अन्न दिँदै तेजले परिपूर्ण गर्दछिन्। युद्धमा हतियारले सजिएको वीर जस्ती उषाले आकाशलाई सुन्दर दीप्तिमान बनाउँछिन्। भूमिमा अग्निदेव चैतन्य भई सूर्यदेव उदाई महान उषा देवी आफ्ना तेजले दुनियाँलाई हर्षित गराउँदै गाइन्। अश्विनी कुमारले यात्राका लागि आफ्नो अश्वरथमा नारिसके। सूर्यदेवले सबै प्राणीहरूलाई आफ्ना अलग अलग कर्ममा प्रवृत्त गराए। हे अश्विनी कुमारौं, तिम्रो आफ्ना राम्रा रथमा घोडा नारेर हाम्रा पुरुषार्थलाई पुष्ट गराऊ। हाम्रा प्रजाहरूमा ज्ञानको वृद्धि गर। हामी युद्धमा शत्रु पराजित गरेर धन प्राप्त गर्नेमा समर्थ हौँ। हे अश्विनी कुमारहरू, तिमीहरू रथमा चढेर यहाँ हो। तीन पाडग्रा भएको रे मधुर अमृत तुल्य पोषक तत्व बोक्ने शीघ्रगामी अश्वनारीको प्रशंसनीय तीनवटा बस्ने ठाउँ भएको सम्पूर्ण ऐश्वर्य रे सौभाग्यले भरिएको तिमीहरूको रथ प्राणीका लागि सुखदायी होस्। हे सोमदेव, तिम्रा अविरल धाराले प्रचुर अन्न आदि प्रदान गर्दछ। आकाशबाट वर्षा भएझैँ तिम्रो धारा पृथ्वीमा अन्नको वर्षा गराउँछ। असल काम हेर्ने हरियो आभा सम्पन्न सोम शत्रुमाथि आयुध प्रहार गर्दै अगाडि बढ्दछ। नित्य उत्तम कर्म गर्ने सोम ऋत्विकहरूबाट संस्कारित भएपछि निर्भीक रे तेजस्वी राजा जस्तै देखिन्छ। बाज पक्षी जस्तै तीव्र गतिमा त्यसलाई जलमा मिसाइन्छ। हे सोमदेव, तिमी पवित्र हुनाले द्युलोक रे पृथ्वीलोकमा व्याप्त रहँदै सबै किसिमका सम्पदाहरू प्रदान गर। पाँचौं खण्ड समाप्त भयो। सामवेद संहिताको 19औं अध्याय समाप्त भयो। सामवेद संहिताको 20औं अध्याय प्रारम्भ भयो। पहिलो खण्ड बल बढाउने रे देवतामाथि अनुकूल प्रभाव पार्ने सोमरसको प्रभावशाली धारा वेगपूर्वक पात्रमा एकत्रित हुन थाल्यो। देदीप्यमान स्तुत्य अश्व जस्तै वेगवान सोमलाई मेधावी अध्वर्युहरू आफ्ना वाणी रूपी स्तुतिले शुद्ध गरिरहेका छन्। हे सम्पत्तिशाली रे स्तुत्य सोमदेव, तिमी पवित्रकर्ता रे प्रचण्ड पराक्रमका कारण रक्षक हो। समुद्र जस्तै यो पात्र पनि भराइदेऊ। सबै ऋतुमा सुहाउँदो काम गर्ने ज्ञानले सम्पन्न इन्द्र देवता नामले नै प्रसिद्ध छन्। हामी उनीको प्रार्थना गर्दछौँ। कल्याणका कामनाले मानिसहरू प्राय सदाचारी मानिसकै निकट जाने गर्दछन्। उसै गरी नै हे महाबली इन्द्र देवता, तिम्रो कृपा पाउने आशाले हाम्रो स्तुति पनि तिमी कहाँ जाने गर्दछ। राजमार्गबाट अन्य अन्यको किसिमका मार्गहरू निस्के झैँ हे महाबली इन्द्र देवता, उपासकहरूका लागि तिमीबाट विभिन्न किसिमका अनुदान उपलब्ध हुने गर्दछन्। शत्रुलाई पराजित गर्ने शौर्ययुक्त यजमानका पोषक ये शक्तिशाली इन्द्रदेव, संरक्षण रे सुखका लागि गतिशील रथ जस्तै तिमीलाई हामी यज्ञ स्थलमा लिएर आउँछौँ। महान शक्तिमान, धेरै खालका उत्तम कर्म गर्ने पूज्य हे इन्द्रदेव, तिमी सबै किसिमका महिमाले युक्त भएर संसारभरमा व्याप्त रहन्छौ। हे सुनौलो वज्रधारी इन्द्रदेव, तिम्रा महान हातहरू सर्वत्र व्यापक र गतिशील छन्। अग्निदेव यजमानहरूबाट निर्माण गरेका यज्ञवेदीमा प्रदीप्त गराइन्छन्। द्रुतगामी वायु समान गति भएको घोडा जस्ता रे दूरद्रष्टा हुन्। अनेकौं रूपमा सुशोभित अग्निदेव सूर्यदेव झैँ तेज सम्पन्न छन्। द्विजन्मा एवं त्रिलोचन अग्निदेव सारा विश्वलाई प्रकाशित गर्दछन्। होता जस्ता अग्निदेव जलका बीचमा पनि विद्यमान छन्। दुई अग्निमन्थबाट उब्जिएका अग्निदेवलाई आन गर्नेहरू सबैले असल धन रे यश कमाउँछन्। अग्निदेव आफ्ना याजकहरूलाई असल सम्पत्ति प्रदान गर्दछन्। हे अग्निदेव, हामी याजकहरू आज यज्ञ रे अश्व जस्तै गतिशील तिम्रो यश बढाउनका लागि ओ नामका हृदयस्पर्शी स्तोत्र प्रयोग गर्दछौँ। हे कल्याणकारी, बलवर्धक, अभिष्ट प्रदान गर्ने रे सत्य स्वरूप अग्निदेव, तिमी महान छौ रे हाम्रो यज्ञका मुख्य आधार हो। हे अग्निदेव, सूर्य जस्तै तेजस्वी असल विचारका तिमी पूज्य इन्द्र आदि देवताका साथै हाम्रा यज्ञमा आऊ। पहिलो खण्ड समाप्त भयो। दोस्रो खण्ड। हे अमर अग्निदेव, उषा कालमा विलक्षण शक्ति प्रवाहित हुन्छ। यो देवी सम्पदा नित्य दान गर्ने व्यक्तिहरूलाई देऊ। हे सर्वज्ञ, उषा कालमा जागृत भएका देवतालाई पनि यहाँ ल्याऊ। हे अग्निदेव, तिमी सेवा गर्ने योग्य देवता कहाँ हवि पुर्याउने दूत हो रे यज्ञमा देवताहरूलाई ल्याउने रथ जत्तिकै छौ। अश्विनी कुमारहरू रे उषा देवीका साथै हामीलाई तिमी श्रेष्ठ, पराक्रमी एवं यशस्वी बनाऊ। युद्धमा शौर्य प्रदर्शित गरेर शत्रु सेना लखेट्ने बल भएका इन्द्रदेवका प्रभावले कपाल फुलेका व्रत पनि फुर्तिला हुन्छन्। हे स्तोता, महान इन्द्रदेवका पराक्रमको चर्चा गर्ने विचित्र काव्य खोज। ती आज सकिए तापनि पुनः प्रकट हुन सक्लान्। सर्वशक्तिले सम्पन्न अरुण आभाले युक्त पक्षी जस्तै पराक्रमी रे सनातन गतिशील इन्द्रदेवले कर्तव्यका रूपमा निश्चित गरेको कार्य पूरा गर्दछन्। कुनै व्यर्थ हुँदैन। उनी आफ्ना पराक्रमले अभिष्ट वैभव आर्जन गरेर स्तोतालाई सबै ऐश्वर्य प्रदान गर्दछन्।
वज्र धारण गर्ने वृत्रहन्ता इन्द्रदेव मरुतहरूसँग मिलेर महान पुरुषार्थयुक्त कर्म गर्दछन्। वृत्र आदि शत्रु मार्ने जल वर्षा गराउँछन्। मरुतहरू इन्द्रदेवका सहायक सिद्ध हुन्छन्। हामीबाट शोधित यो सोमरस तेजस्वी मरुतगण रे अश्विनी कुमारहरूले पान गर्दछन्। मित्रे अर्यमा रे वरुणदेव संस्कारित रे तीन पात्रमा भएको प्रशंसित सोमरस पान गर्दछन्। बिहानै यज्ञ गर्ने होता जस्तै इन्द्रदेव गाईको दुधयुक्त सोमपान गरेर आनन्दित हुन्छन्। प्रेरक अदिति पुत्रे, हे इन्द्रदेव, तिमी महान तेजस्वी छौ भन्ने कुरो निश्चित छ। हे देव, तिमी महान शक्तिशाली पनि छौ। तिम्रो महानताको गुणगान हामी गर्दछौँ। हे सूर्यदेव, तिमी आफ्नो यशका कारण महान छौ। देवताका बीचमा विशेष महत्वका कारण तिमी महान छौ। तिमी अन्धकार रूपी असुर नाश गर्दछौ। पुरोहित जस्तो बनेर देवताको नेतृत्व गर्दछौ। तिम्रो तेजस अदम्य, सर्वव्यापी रे अविनाशी छे। दोस्रो खण्ड समाप्त भयो। तेस्रो खण्ड, हे सोमका अधिपति इन्द्रदेव, शेष घोडामा हाम्रा सोम यज्ञमा बारम्बार आऊ। इन्द्रदेव वृत्रहन्ता रे शतक्रतु यी दुवै नामले परिचित छन्। हामीले पेलेको सोमरसका नजिकै आफ्ना अश्वमा उनी आउन्। हे शत्रुहन्ता इन्द्रदेव, सोमरस पान गर्ने इच्छा गर्ने हुनाले हाम्रा यस पवित्र यज्ञ स्थलमा अश्वमा सवार भएर आऊ। हे मानिसहरू, महान कार्य सम्पन्न गर्ने प्रख्यात इन्द्रदेवका लागि सोम प्रदान गर्दै शेष स्तोत्रले उनको स्तुति गर। हे इन्द्रदेव, तिमी पनि हविदाता प्रजाको कामना पूरा गराउँदै कल्याण गर। अत्यन्त विशाल रे महान इन्द्रदेवलाई ऋतिकहरू उत्तम स्तुति तथा अवश्यान अर्पित गर्दछन्। धीर पुरुषहरू ती इन्द्रदेवको व्रत डगाउँदैनन्। सबैका राजा इन्द्रदेवको झोंक अतुलनीय छ। यस्ता इन्द्रदेवलाई गरेको स्तुति उनका शत्रुको पराजयको कारण बन्छ। हे स्तोताहरू, आफन्तहरूलाई इन्द्रदेवको स्तुति गर्ने प्रेरणा देऊ। हे सम्पत्तिका धनी इन्द्रदेव, तिमी जस्तै सम्पदाको अधिपति हुने रहेर हामी गर्दछौँ। स्तोतालाई धन प्रदान गर्ने हाम्रो इच्छा छ, तर पापीलाई होइन। जहाँ रहे पनि हामी तिम्रो यजनका लागि धन निकाल्दछौँ। हे इन्द्रदेव, तिमी बाहेक मेरो ते अर्को कुनै दाजुभाइ नै छैन। पिता जस्तो रक्षक पनि कोही छैन। सोमरस पान गर्ने हे इन्द्रदेव, हाम्रो आनमा ध्यान देऊ। अर्चना गर्ने ज्ञानीको प्रार्थना सुन। हामीलाई आफ्ना सच्चा मित्र ठानेर सेवा स्वीकार गर। हे इन्द्रदेव, तिम्रो असाधारण बल जानेका हामी तिम्रो स्तुति छोड्न सक्दैनौँ। तिम्रो यस बुढाउने स्तोत्र हामी पाठ गर्दछौँ। हे ऐश्वर्यवान इन्द्रदेव, हामी मानिसहरू तिम्रा लागि सोम यज्ञ गर्दछौँ। तिम्रा लागि हवन पनि हुने गर्दछन्। त्यसैले हामीबाट टाढा तिमी नजाऊ। तेस्रो खण्ड समाप्त भयो। चौथो खण्ड, हे स्तोताऊ, इन्द्रदेवका रथका अगाडि रहने बलको उपासना गर। शत्रु सेनाको आक्रमणका अवसरमा यी लोकपालक रे शत्रुनाशक इन्द्रदेव नै प्रेरणाका आधार हुन्छन् भन्ने निश्चित जान। शत्रुको धनुषको प्रत्यञ्चा चुँडियोस् भन्ने हामी कामना गर्दछौँ। हे इन्द्रदेव, तिमी नदीका प्रवाहमा आउने अवरोधलाई हटाउँछौ रे मेघ फोर्दछौ। तिमी शत्रुविहीन रे सबैबाट वर्णीय पदार्थका पोषक हो। हामी तिमीलाई अवश्यान दिएर हर्षित गर्दछौँ। शत्रुको धनुषको प्रत्यञ्चा चुँडियोस् भन्ने कामना गर्दछौँ। हामी माथि आक्रमण गर्ने शत्रुको विनाश होस्। हे इन्द्रदेव, हामी माथि आक्रमण गर्ने जघन्य दुष्टलाई तिमी आफ्ना शस्त्रले मार्दछौ। हाम्रो बुद्धि तिमीतिर प्रेरित होस्। तिम्रो धन आदि प्राप्त होस्। शत्रुको धनुषको प्रत्यञ्चा चुँडियोस् भन्ने कामना गर्दछु। हे विभूति सम्पन्न इन्द्रदेव, तिम्रो स्तुति गर्नेले पक्का पनि धन पाउँछ। तिम्रो उपासक सबै ऐश्वर्यले युक्त हुन्छ। इन्द्रदेव स्तुति नगर्नेहरूका शत्रु हुन्। स्तोताले स्तोत्र पढेको उनलाई राम्ररी थाहा छ।
उनी सामवेदको गाना पनि सुन्दछन् रे बुझ्दछन् पनि। हे इन्द्रदेव, हिंसक शत्रु रे उपेक्षा गर्नेहरूका आश्रयमा हामीलाई नछोड, आफ्ना बलले अवश्य ऐश्वर्य प्रदान गर। हे तेजस्वी इन्द्रदेव, तिमी अश्वमा आरूढ भएर कण्व ऋषिको शेष स्तुति सुन्न आऊ। द्युलोकमा शासन गर्ने तिमी पुण्य त्यतिका लागि प्रस्थान गर। मासुले भेडालाई तर्साए झैँ यहाँ यस ढुङ्गाले सोमलतालाई थर्काएको छे। द्युलोकमा निवास रे शासन गर्ने हे इन्द्रदेव, तिमी आफ्नो लोक जाऊ। हे इन्द्रदेव, सोम पेल्ने ढुङ्गाले सब निकाल्दे, तिमीलाई सोम प्रदान गरून्। द्युलोकमा निवास र शासन गर्ने हे इन्द्रदेव, तिमी आफ्नो लोक जाऊ। हे सोमदेव, इन्द्रदेवलाई आनन्द प्रदान गर्नका लागि तिमी मधुर रस प्रदान गर। हर्षकारक तेजस्वी सोमरस पेलेर तयार हुँदा वायुको जस्तै शब्दनाद गर्दछे। शत्रुलाई पराजित गर्ने रस जे देवताले पान गर्नका लागि सोमरस निकालिन्छे। चौथो खण्ड समाप्त भयो। पाँचौं खण्ड देवी गुण सम्पन्न शेष क्रमका सम्पादक देवताका नजिक जानी उदरगामी ज्वालाले सन्दीप्त रे विस्तारयुक्त भएर अग्निदेव निरन्तर घृतपानको अभिलाषा गर्दछन्। देवताका अन्नकर्ता, दानकर्ता सबैका आश्रय स्वरूप पनि अग्नि अग्नि मन्थनबाट उत्पन्न हुनाले शक्तिका पुत्र हुन्। सर्वज्ञान सम्पन्न शास्त्रज्ञ रे ब्रह्मनिष्ठ ज्ञानी जस्ता अग्निदेवलाई हामी स्वीकार गर्दछौँ। हे ज्ञानी र तेजस्वी अग्निदेव, उत्तम विचारक यजमानहरूका लागि मनन गर्ने योग्य मन्त्रले यज्ञमा तिमीहरूलाई हामी आन गर्दछौँ। आफ्नो रक्षाका लागि श्रेष्ठतम तेजस्वी सूर्य जस्तै गतिमान यज्ञ निवारक एवं प्रदीप्त किरणयुक्त अग्निदेवलाई प्रजाहरू हुर्काउने बढाउने गर्छन्। अग्निदेव तेजमयी सामर्थ्यले अत्यन्त दीप्तिमान शत्रुमा त्रास उप्जाउने रे द्रोणीलाई बंसराले झैँ छिनाउने गर्दछन्। अडिग धनुर्धारी योद्धाको जस्तै जसका प्रभावले बलवान शत्रु पराजित हुन्छ रे अनुशासन स्वीकार गर्दछ, तिनी अग्निदेवका संयोगले अत्यन्त कठोर पदार्थ पनि गलेर ध्वजा हुन्छ। हे अग्निदेव, तिम्रो हविष्यान्न प्रशंसनीय छ। हे तेजस्वी अग्निदेव, तिम्रो ज्वाला अति सुशोभित हुन्छ। तेजस्वी ज्ञानी हे देव, तिमी आफ्ना सामर्थ्यले हविदातालाई उत्तम अन्न प्रदान गर्दछौ। हे अग्निदेव, पवित्र किरण रे निर्मल तेजले युक्त तिमी सूर्यदेव जस्तै उदित हुन्छौ रे पूर्ण तेज प्राप्त गर्दछौ। हविष्यान्नले द्युलोक र वर्षाले पृथ्वी सुसम्पन्न बनाउँछौ। सर्वज्ञाता शक्तिमान हे अग्निदेव, तिमी हाम्रा उत्तम स्तुतिले हर्षोल्लास प्राप्त गर। हाम्रा यज्ञ आदि कर्मले सन्तुष्ट हौ। अनेकौं रूपका विलक्षण द्रष्टा तिमी यजमानले प्रदान गरेको हविष्यान्न ग्रहण गर। हे अविनाशी अग्निदेव, तिमी आफ्ना तेजले प्रदीप्त भएर हाम्रो धन वृद्धि गर। तिमी हाम्रा यज्ञ कर्ममा आफ्ना तेजस्वी रूपले सुशोभित हुन्छौ रे यज्ञको फल प्रदान गर्दछौ। संस्कारित रे सुशोभित यज्ञ गराउने सर्वज्ञ असंख्य धनका अधिपति धन प्रदाता हे अग्निदेव, हामी तिम्रो आराधना गर्दछौँ। मनज्ञ धन रे सौभाग्ययुक्त अन्न प्रदान गर। याजकहरू यज्ञका मान आधार सामर्थ्यवान सर्वज्ञ दर्शनीय अग्निदेवलाई सुखको आकांक्षाले आफ्ना सामु स्थापित गर्दछन्। हाम्रो स्तुतिले सुन्ने सर्वविख्यात दिव्य गुण सम्पन्न हे अग्निदेव, यजमान दम्पति आफ्ना वाणीले तिम्रो स्तुति गर्दछन्। पाँचौं खण्ड समाप्त भयो। छैठौं खण्ड। हे अग्निदेव, तिमीले मित्र बनेर सहयोग गरेका स्तोताले शेष सन्तान अन्न बल आदि समृद्धि प्रदायक संरक्षण प्राप्त गर्दछन्। हे सोमद्वारा सिंचित अग्निदेव, प्रवाहमान सकटमा स्थापित कामना योग्य प्रकाशित तेजस्वी सोम तिम्रा निम्ति प्राप्त हुन्छ। मान उषाका प्रिय जस्ता तिमी रातका समयमा बढी प्रकाशित हुन्छौ। ऋतु अनुसार उत्पन्न हुने अग्निको शक्ति औषधिले आफ्नै गर्भमा धारण गर्दछ। जलका धाराले माता जस्तो भएर अग्नि उत्पन्न गर्दछन्। वनस्पति र औषधिले त्यसलाई गर्भका रूपमा धारण गरेर उत्पन्न गराउँछन्। इन्द्र देवताका लागि अग्नि प्रदीप्त भएर व्यापक आकाशमा प्रकाशित भएका बेला उनी इन्द्र देवताकी रानी झैँ विशेष शोभाले युक्त हुन्छन्। ऋचाहरूले जागरुकसितै आशा राखेका हुन्छन्। जागृतलाई सामगानको लाभ प्राप्त हुन्छ। जागृतहरूसितै सोमले म तिमीसितै मित्र भावले रहन्छु भन्दछ। अग्निदेव जागृत रहन्छन्, त्यसैले उनलाई ऋचाहरूले खोज्छन्। अग्निदेव चैतन्य सम्पन्न छन्, त्यसैले सामले उनलाई गाउँछ। चैतन्य अग्निसितै सोमले म सधैँ तिम्रो मित्र भावमा आश्रय पाउन भन्दछ। यज्ञको थालनी गर्दा यहाँ उपस्थित सबै देवताहरूलाई हाम्रो प्रणाम छ। असंख्य ऋचाहरू स्तुतिका रूपमा तिमीलाई प्राप्त होउन्। असंख्य किसिमका ऋचा रूपी स्तुतिहरू देवताहरूका लागि हामी अर्पण गर्दछौँ। गायत्री, निष्टुप र जगती नामका छन्दहरूले युक्त सामगानहरू अनेकौं किसिमले हामी गाउँछौँ। हामी गायत्री, निष्टुप र जगती नामका छन्दहरूमा सामगान गाउँछौँ र अग्नि आदि अनेकौं देवताको स्तुति गर्दछौँ। अग्नि ज्योति हुन्, ज्योति नै अग्नि हुन्, इन्द्र ज्योति हुन् रे ज्योति नै इन्द्र हुन्, सूर्य ज्योति हुन् रे ज्योति नै सूर्य पनि हुन्। हे अग्नि देवता, ऊर्जा रूपी बलका साथै हामी कहाँ आऊ? हामीलाई तिमी अन्न र वायु प्राप्त गराउँछौ। बारम्बारका पापबाट तिमी हामीलाई रक्षा गर। हे अग्नि देवता, सबै किसिमका ऐश्वर्यहरू तिमी आफूसित लिएर आऊ। दिव्य र सांसारिक ऐश्वर्यको उपभोगमा निहित आनन्दका धाराले हामीलाई सिंचित गर। छैठौं खण्ड समाप्त भयो। सातौं खण्ड। हे इन्द्रदेव, तिमी जस्तै समस्त ऐश्वर्यका स्वामी म भए पनि मेरा पनि स्तोता होलान्। हे इन्द्रदेव, यदि हामी वाणी रूपी गायका स्वामी बन्यौँ भन्ने बुद्धिमान मनुष्यहरूलाई दान दिने इच्छा गर्न सकौँ रे उनलाई धन प्राप्त गर्न पनि सकौँ। हे इन्द्रदेव, तिम्रा स्तुतिले गाईको रूप धारण गर्दछ। सोम यज्ञ गर्ने याजकलाई पोषित गराउँदै इच्छा लागेको पदार्थ उपलब्ध गराउँछ। हे जल देवता, तिमी सुखका मूल स्रोत हो। हामीलाई पराक्रमले युक्त उत्तम कर्म गर्नका लागि पोषक रस प्रदान गर। हे जल देवता, हामीलाई अत्यन्त सुखकर पोषक रस सेवन गर्न देऊ। माताले आफ्ना दुधले बच्चालाई पोषण दिए झैँ हामीलाई तिमी पोषित गर। हे जलदेव, तिम्रो कल्याणकारी रस हामीलाई शीघ्र उपलब्ध होस्। त्यसैबाट तिमी सम्पूर्ण विश्वलाई तृप्त गर्दछौ। हाम्रा वंश पोषित गरेर तिमी अघि बढाइदेऊ। हाम्रा हृदयमा शान्ति र सुख दिन सक्ने औषधिलाई वायुदेवले हामी कहाँ पुर्याउन्। यी औषधिले हामीलाई दीर्घजीवी बनाउन्। हे वायुदेव, तिमी हाम्रा लागि पिता जस्तै उत्पत्तिकर्ता, दाजुभाइ जस्तै प्रिय रे मित्र जस्तै हितकारी छौ। तिमी हाम्रा जीवनको रक्षा गर्ने हितकारी औषधि ल्याइदेऊ। हे सर्वत्र गमन गर्ने स्वभावका वायुदेव, तिमीसित भएको प्राणरूप जीवन तत्वको भण्डार हाम्रा हितका लागि यहाँ पुर्याइदेऊ। गुण जे वेगवान विभिन्न रूपमा विद्यमान उत्पत्ति स्थानलाई स्वर्णिम तेज विस्तारले व्याप्त गराउने अग्निदेवले विभिन्न किसिमका ऋतु अनुसारका सूर्यदेवको तेज धारण गरेर यज्ञका कर्महरू सम्पन्न गराउँछन्। अग्नि देवताको यो विश्वव्यापी तेज वीर्यका रूपमा अथवा प्राणरूपी पर्जन्यको रूपमा जलमा आश्रित भएर रहेको हुन्छ। जीवन स्तोत्रका रूपमा यो पृथ्वीमा विद्यमान छ रे दिव्य शक्तिको प्रवाहका रूपमा अनन्त अन्तरिक्षमा आफ्नो महिमा विस्तार गरिरहेको छ। यसले सृष्टिको सत्ताका रूपमा रहेका परमात्माको व्यापकतालाई सिद्ध गरेको छ। द्युलोक रे पृथ्वीलाई धारण गर्ने प्रजापालक याजकहरूलाई अपार वैभव प्रदान गर्ने अग्निदेवबाट असंख्य किरणहरूलाई फिजाएर सूर्य देवताको तेज धारण गर्दछन्। हे वेन महाराज, हृदयदेखि नै तिमीलाई प्राप्त गर्ने कामना गर्दै साधकहरूले मास्तिर हेर्दाखेरि उनीहरूले गरुडका दूत संसारका पोषकका रूपमा रहेका तिमीलाई विश्वको नियामक सत्ता रे विद्युत रूपी अग्निका नजिकै अन्तरिक्षमा रहेको देख्दछ।
किरण रूपी वेदवाणी धारण गर्ने वेनदेव अन्तरिक्षको माथिल्लो भागमा रहेका छन्। उनी आफ्नो अद्भुत शस्त्र धारण गरेर सुन्दर रूपमा सजिन्छन्। उनले पनि सूर्यके जस्तो विभिन्न नामका प्रिय वस्तु उत्पादन गर्दछन्। उनी विकसित हुँदै द्रपसलाई गीत जस्तो दृष्टिले हेर्दछन्। उनी समुद्रमा पुग्दछन्। त्यस बेला भानु जस्तै शुभ्र तेजले चमक्दै प्रिय रज उत्पन्न गर्दछन्। सातौं खण्डे समाप्त भयो। सामवेद संहिताको 20औं अध्याय समाप्त भयो। सामवेद संहिताको 21औं अध्याय प्रारम्भ भयो। स्फूर्तिवान विकराल साँडे शत्रु तर्साउने, दुष्टनाशक, शत्रु रुवाउने, द्वेष गर्नेलाई दिक पार्ने, अल्छ्याइ नभएका वीर इन्द्रदेव सयौं शत्रु जितेर विजयी हुन्छन्। हे योद्धाहरू, युद्धमा शत्रुलाई रुवाउने, आलस्य रहित विजयी, निपुण, अविचल बाण धारण गर्ने इन्द्र देवताका सहायताले युद्ध जितेर शत्रुलाई भगाऊ। ती इन्द्र देवता बाण र तरवार धारण गर्ने योद्धाहरूका सहयोगले शत्रुलाई नियन्त्रणमा राख्दछन्। उनी युद्धमा अति कुशल, विजेता, सोमपान गर्ने, बाहुबल्य सम्पन्न, धनुर्धारी रे शत्रु सारक हुन्। हे सर्वपालक इन्द्रदेव, राक्षस मार्दै शत्रु तर्साएर उनको सेना ध्वस्त गराउँदै तिमीहरू रथमा यहाँ आओ। युद्धमा विजय भएर हाम्रो रथको रक्षा गर्दै अघि बढ। हे इन्द्रदेव, सबैका बलको ज्ञान भएका उत्तम वीर, शत्रुको आक्रमण खप्ने, बलवान शत्रुमाथि विजय गर्ने, उग्र महावीर, शक्तिशाली भएर जन्मेका गायको रक्षा गर्ने तिमी विजय रथमा प्रतिष्ठित छौ। हे योद्धाओं, तिमीहरू सबै शत्रुका किलाका भेदक, गायको रक्षा गर्ने, वज्र जस्तै बलिया भुजा भएका शत्रु विनाश गर्ने विजेता इन्द्रका नेतृत्वमा रहेर पराक्रम देखाऊ। हे मित्रौ, इन्द्रदेव रिसाउँदा शत्रुमाथि रिस गर। आफ्ना बलले शत्रुको किला भत्काउने, पराक्रमी, शत्रुका सेनामाथि दया नदेखाउने, वीर, अनीतिप्रति क्रोध गर्ने, अविचल शत्रु विजेता अद्वितीय योद्धा इन्द्र देवताले हाम्रा सेनाको संरक्षण गरून्। हाम्रा सेनालाई नेतृत्व प्रदान गर्ने हे इन्द्रदेव, बृहस्पति देव सबैभन्दा अघि जाउन्। दक्षिणा यज्ञका सञ्चालक सोम अघि जाउन्। शत्रुनाशक मरुतहरू विजय देवताका सेनाका अघि लागुन्। बलशाली इन्द्रदेव, राजा वरुण, आदित्य रे मरुतहरूको तीक्ष्ण बल सहायक होस्। शत्रुको शहर ध्वस्त पार्ने विशाल मन भएका रे विजय देवताको जय घोष गुन्जियोस्। हे सामर्थ्यशाली इन्द्र देवता, तिमी हाम्रा शस्त्रधारी योद्धाहरूको हर्षवृद्धि गराऊ। हाम्रा अश्वहरूलाई वेग प्रदान गर रे सैनिकहरूको मनोबल तथा उत्साह बढाऊ। हे भद्रसारक इन्द्र देवता, विजय भएर आउने हाम्रा रथका शब्दहरू गुन्जायमान होस्। युद्धमा हाम्रा सेनालाई इन्द्रदेवले सुरक्षा प्रदान गरून्। हाम्रा बाण शत्रुमाथि विजय होउन्। हाम्रा वीरहरू विजयी होउन्। हे देवताओं, हामीलाई युद्धमा सुरक्षा गर। हे मरुतहरू, आफ्ना सामर्थ्यले सङ्घर्षमा लाग्दा शत्रुका सेनाले हामीमाथि आक्रमण गर्ने तयार भए भन्ने ती सेनालाई गहिरो अन्धकारमा डुबाइदेऊ। त्यसो भएपछि उनीहरूले एक आपसमा चिन्न सक्दैनन् रे सबै आपसमै लडाइँ गर्न थाल्नेछन्। हे पापवर्तीयौँ, हामीदेखि टाढै बस, शत्रुको चित भुल्याऊ। उनका अङ्ग अङ्गमा आक्रमण गर। शत्रुमाथि आक्रमण गरेर उनका हृदयमा शोकका ज्वाला दन्काइदेऊ। हाम्रा शत्रुलाई गहिरो अन्धकारमा पारेर अचेत गराऊ। वीरौँ, शत्रुमाथि आक्रमण गरेर विजयी हो। इन्द्रदेवले तिमीहरूलाई सुख रे शान्ति प्रदान गर्नेछन्। तिमीहरूका भुजामा उग्र सामर्थ्य भरियोस्। त्यसो भएपछि शत्रुले तिमीलाई आफ्ना अधिकारमा लिन नसकुन्। हे बाण रूपी अस्त्र, मन्त्रका प्रयोगले तीक्ष्ण गराएका तिमीलाई हामीले छोड्दा शत्रुका सेनामाथि एकैपटक प्रहार गर रे उनलाई सन्तप्त गराऊ। उनका शरीरमा पसेर सबैको नाश गर रे कुनै पनि दुष्टलाई जिउँदो नछोड। मांस भोजी जस्ता यी बाणहरूले शत्रुलाई पछ्याउन्। शत्रुका सेना गिद्धका आहारा होऊन्। शत्रुहरूमा कोही पनि बाँकी नरहुन्। हे इन्द्र देवता, यस बेला पाप कर्ममा लागेका कुनै पनि नबाँचुन्। मांसभक्षी पशु यिनीहरू सबैका पछि लागुन्। हे ऐश्वर्यले सम्पन्न शत्रुहन्ता इन्द्र देवता, हामीसित शत्रुता देखाउनेहरूका सेनालाई तिमीले अग्निद्वयले भस्म गराइदेऊ। शिखा बिनाका चञ्चल बालक जस्ता तरे तीका बाणहरू जहाँ खस्दछन् त्यहाँ ब्रह्मणस्पति रे अदितिले हामीलाई सुख प्रदान गरून्। उनीहरूले हामीलाई सधैँ कल्याण गरून्। हे इन्द्रदेव, राक्षस विनाश गरेर हिंसक दुष्ट नाश गर, वत्रासुरको मुख भत्काऊ। हे शत्रुनाशक इन्द्रदेव, तिमी हाम्रो सारक शत्रु जस्तो क्रोध रे घमण्ड नष्ट गर। हे इन्द्रदेव, तिमी हाम्रो शत्रु विनाश गर। हाम्रा सेनासित पराजित शत्रुलाई मुख लुकाउँदै भाग्ने बनाऊ। हामीलाई वशमा पार्ने मन भएका शत्रु खाडलमा हालिदेऊ। राक्षसको प्रचण्ड बललाई परास्त गर्ने अविचल रे तरुण इन्द्रदेवमाथि कसैको पनि वश चल्दैन। त्यस्ता हात्तीको सुँड जस्ता विशाल पाखुरा भएका इन्द्र देवताले युद्धको असह्य अवस्थामा सबैभन्दा पहिले हामीलाई प्रेरित गरून्। हे रथी, तिम्रो मर्मस्थल हामी कवचयुक्त गराउँछौँ। सोमदेवका कृपाले तिमीलाई अमृतयुक्त गरोस्। वरुणदेवले तिमीलाई सुख प्रदान गरून्। तिम्रा विजयले देवताहरू आनन्दित होऊन्। शत्रुहरू टाउको बिनाका सर्प जस्तै अन्धा हुन्। अग्निको ज्वालाबाट जोगेका शत्रुलाई इन्द्र देवता स्वयंले नै निमोठी दिउन्। हाम्रा आफन्त भएर जसले हामीसित द्वेष गर्दछन्, गुप्त रूपले हाम्रो संहार गर्ने इच्छा गर्दछन्, उनीहरूलाई सबै देवताहरूले नष्ट गरिदिउन्। वेद मन्त्रहरू हाम्रा कवच जस्तै हुन्, उनीहरूले हाम्रा कल्याण गरून्। हे इन्द्रदेव, तिमी पर्वतीय हिंसक सिंह जस्तै भयङ्कर छौ। तिमी टाढाबाटै यहाँ आएर टाढासम्म अन्न हाँकिसक्ने वज्र धारिलो बनाएर शत्रु विनाश गर। लडाइँ गर्ने खोज्ने असुर पर पुर्याऊ। हे यजन योग्य देवताहरू, हाम्रा कानले मङ्गल सुनुन्, आँखाले कल्याण देखुन्, स्थिर रे पुष्ट अङ्गहरूले तिमीहरूको स्तुति गर्दै देवताबाट निश्चित गरिएको आयु प्राप्त गरौँ रे देवताकै हितका काममा तिनलाई उपयोग गरौँ। अति यशस्वी इन्द्र हाम्रा लागि कल्याणकारी होउन्। सर्वज्ञाता पूषा देवले हाम्रो मङ्गल गरून्। गतिलो बुद्धि भएका गरुड हाम्रा हितकारक होउन्। ज्ञानका स्वामी बृहस्पतिले हाम्रो कल्याण गरून्। सामवेद संहिताको पहिलो अध्याय समाप्त भयो। सामवेद संहिता समाप्त भयो।